नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज यो भिडियोमा हामी आसियनलाई चिरफार गर्छौं सरल र सहज तरिकाले। आसियनमा कतिवटा अल्फाबेट छ? 1 2 3 4 5। 5 पछाडि आउने रेगुलर नम्बर के के हो त? 6 7 8। फेरि मैले 8 दोहोऱ्याइदिएँ, अगाडि मैले लेखेँ 1 र 1 र 9, 1967 8 8, अर्थात् 1967 अगस्त 8 मा स्थापना भएको रहेछ आसियन। त्यस्तै गरी आसियनलाई हामीले नेपालीमा लेख्यौँ भने कसरी लेख्छौँ भन्दा आसियान लेख्छौँ। यो यान पछाडि यान छ, यान भनेको विमान हो, प्लेन हो। प्लेनमा चढेर जाँदैछस् कता, जा कता, त जाँदैछस् कता भनेर सोध्यो कसैले, जा कता, जा कताबाट जाकर्ता। जाकर्ता भनेको के हो त? इन्डोनेसिया, इन्डोनेसियाको राजधानी हो, इन्डोनेसियाको राजधानी हो इन्डोनेसिया। यहाँबाट के याद हुन्छ? इन्डोनेसियामा आसियनको हेडक्वार्टर रहेको छ, इन्डोनेसियामा आसियनको हेडक्वार्टर रहेको छ। त्यस्तै गरी आसियनमा पाँचवटा अल्फाबेट छ। पाँचवटा अल्फाबेट भनेको पाँचवटा यसका फाउन्डिङ देशहरू छन्, जो संस्थापक देशहरू छन्, प्लस अरू पाँचवटा पछि थपिएका देश छन्। यसरी टोटलमा आसियनमा 10वटा देशहरू रहेका छन्। आसियनलाई हामी अगाडि असियान पनि लेख्न सक्छौँ सजिलोको लागि, हामीलाई सूत्र बनाउन सजिलो हुन्छ। 80 रुपियाँको एक पुवा टिमुर भन्ने सम्झिने, टिमुर भन्ने एक पुवा, एक पुवा, एक पुवा टिमुर, एक पुवा टिमुर। टिमुर भन्ने एउटा फल हुन्छ, टिमुर भन्ने चाहिँ हामी यो खानेकुराहरूमा हालेर खान्छौँ टिमुर। पुवाबाट पपुवा न्युगिनी, पपुवा न्युगिनी र टिमुरबाट टिमोर। पपुवा न्युगिनी र इस्ट टिमोर आसियनको पर्यवेक्षक देशहरू हुन्, पर्यवेक्षक देशहरू हुन्, अब्जर्भर कन्ट्रीहरू हुन्। यसै गरी सजिलोसँग हामी आसियनका अन्य कुराहरू याद गर्छौँ। आसियन भन्ने बित्तिकै 80 वर्षको उमेर, 80 वर्षको उमेर सम्झिन्छौँ हामी। 80 वर्षको उमेरमा मान्छेको हार्टले पनि काम गर्दैन, आँखाको दर्शन आँखाले पनि काम गर्दैन। त्यही भएर आसियनको पहिलो महासचिव हार्ट, हार्ट, हार्ट नो, हार्ट नो दर्शन हो, हार्ट नो दर्शन हो। 80 वर्ष पुगेपछि, 80 वर्ष पुगेपछि हार्टले पनि no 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 भन्छ। 80 वर्ष पुगेपछि दर्शन, आँखाले पनि दर्शन गर्न सक्दैन, नो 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 भन्छ। हार्ट नो दर्शन नो, आसियनको पहिलो महासचिव। त्यस्तै गरी आसियनलाई म अझ मोडिफाई गर्छु, थोरै थोरै modify. Word play method, word play मेथडमा जाने। मैले के लेखेँ अघि? आसियान लेखेको थिएँ, अब आसियानलाई अलिक मोडिफाई गरेर आसी वान लेख्छु। आसी वान, आसी वान। अब यो वानबाट one vision, one vision, one vision, one identity, one identity, one vision. मैले आसी वान बनाइदिएँ, वान बनाइदिएँ, यान बनाएर यानबाट मैले फाइदा लिन लिइसकेँ। अब आसी वानबाट फाइदा लिँदैछु। आसी वानबाट वान भिजन, वान आइडेन्टिटी र वान कम्युनिटी। कम्युनिटी यसको के हो? आसियनको मोटो, आसियनको slogan, one vision, one identity, one community. आसी वान, वान आउने बित्तिकै त्यसमा टिक लगाइहाल्ने। ल साथीहरू, अब अगाडि बढौँ। स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। हामी यिनै कुरालाई चिरफार गर्छौँ र हजुरहरू अहिले कुन च्यानलबाट हेर्दै हुनुहुन्छ, यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीसँग टेलिग्रामको पनि, त्यस्तै सँगसँगै हामीसँग टिकटकको पनि च्यानल रहेको छ। टिकटकबाट हेर्दै हुनुहुन्छ भने पुरै भिडियो युट्युबबाट हेर्नुहोला र सबै सिस्टममा, सबै प्लेटफर्ममा जोडिनु होला, किनभने एकातिर आएको भिडियो अर्कोतिर नआउन सक्छ। हामीले त्यसरी नै प्लान गर्दैछौँ र हरेक कुरालाई सरल र सहज तरिकाले बुझाउनु नै हाम्रो उद्देश्य रहेको छ। अब अगाडि बढौँ, आसियानको फुल फर्म हेरौँ। यो आसियान भन्ने जुन बीचको यो तिनवटा शब्द छ, यो एसइए, यतिलाई पहिला हेरौँ। एसइए, यो एसइए हेरौँ। यस भनेको साउथ, ई भनेको इस्ट, ए भनेको एसियन। अब यो पुरै एसिया हो, यो पुरै एसिया हो। एसियालाई यसरी चार भागमा विभाजन गरियो भने हामीले यहाँ खोज्ने भनेको साउथ र इस्टलाई खोज्ने हो। साउथ र इस्ट, साउथ र इस्टलाई खोज्ने हो। मैले मार्करको कलर चेन्ज गरेँ। अब मेरो लागि यहाँनिर इस्ट छ, यहाँ इस्ट छ, यहाँनिर साउथ लेखिएको छ। साउथ र इस्टको बिचको भाग यो हो, यसलाई साउथ इस्टर्न पार्ट भन्छ। साउथ र southern, south east, south east. यसरी नै यहाँनिर यसरी मैले यसरी चिन्ह लगाएँ भने यो भाग, यो भाग जति के भागमा पर्यो त भन्दा साउथ र इस्ट पार्टमा पर्यो, साउथ इस्ट पार्टमा पर्यो। यसलाई दक्षिण पूर्वी एसिया भन्छ र यो पहेँलो लगाएको ठाउँ साउथ इस्ट एसिया हो। आसियनमा एसइए को फुल फर्म हुन्छ साउथ इस्ट एसियन। यो पहेँलो भाग हेर्नुहोस् त, साउथ कता, साउथ यहाँ छ, इस्ट खोज्दा इस्ट यहाँ छ। साउथ र इस्ट भनेको यो लाइन हो। यदि यहाँनिर हामीलाई नर्थ र इस्ट भनेको हामी यताकोतिर खोज्थ्यौँ, यतातिर खोज्थ्यौँ, त्यही भएर हामीले खोज्ने ठाउँ यो पहेँलो भएको भागहरू हो। अब पहेँलो भएको भागहरूलाई हामीले यहाँ खोज्यौँ भनेपछि पहेँलो किन खोज्यौँ भन्दा आसियनले के भन्छ? साउथ इस्ट एसियन कन्ट्री, अर्थात् दक्षिण पूर्वी एसियाली राष्ट्रहरू, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन हो अरे यो। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन अरे। ए भनेको एसोसिएसन भयो, एन भनेको नेसन्स भयो, सकिहाल्यो। यसरी आसियनको फुल फर्म के रहेछ? एसईए मा मेजर कुरा लुकेको रहेछ है। साउथ इस्ट एसियन, यो एसियाको म्याप हो। यो एसियाको यो पहेँलो भाग भनेको साउथ र इस्ट पार्टमा छ, अर्थात् दक्षिण पूर्वी एसियामा छ र यहाँ भएका 10वटा कन्ट्रीहरूको एसोसिएसन हो। कन्ट्रीहरूको भनेको यहाँनिर छ। यी यसरी 10वटा कहाँ रहेको? साउथ इस्ट एसियामा रहेको कन्ट्रीहरूको एसोसिएसन हो आसियन। अब आसियनभित्र यसरी कन्ट्रीहरू रहेका छन्। यो अहिले यसरी हेरिरहनु पर्दैन, यसका भित्री भित्री भाग कुराहरू हामी अहिले हेर्दै जान्छौँ, चिरफार गर्दै जान्छौँ। त्यस पछाडि हरेक कुरा सरल र सहज हुँदै जान्छ साथीहरू। यसलाई सरल र सहज बनाउन हामी अझै अगाडि बढ्दैछौँ। हेरौँ है त। अब आसियन भन्ने बित्तिकै यसको स्थापना अघि हामीले एउटा एउटा चिरफार गरेका छौँ, मैले धेरै भनिरहनु पर्दैन। 5वटा अल्फाबेट छ, 6 7 8 8, र स्थापना भएको ठाउँ चाहिँ ब्याङ्कक। अब हेर्नुहोस् है, अघि यानमा चढेर जा कता भनेको थियौँ, ब्याङ्कक। कता जाँदैछस् भनेर क्वेसन सोधेको थियौँ, एन्सर कसले दियो? ब्याङ्कक। त्यसो भए ब्याङ्ककमा गएर स्थापना गर्यो, तर हेडक्वार्टर कहाँ रहने गरी? जाकर्ता, अर्थात् इन्डोनेसियामा रहने गरी। इन्डोनेसियामा हेडक्वार्टर सेन्टर कहाँ छ? इन्डोनेसियामा छ। र स्थापना भयो चाहिँ कहाँ भन्दा ब्याङ्ककमा बसेर स्थापना गरौँ भनेर स्थापना गरे, त्यही भएर ब्याङ्ककमा स्थापना भयो। त्यस्तै गरी हेडक्वार्टर जाकर्ता इन्डोनेसिया है, दुईटा देश आइसक्यो हाम्रो दिमागमा। स्थापना भएको देश ब्याङ्कक, स्थापना भएको देश ब्याङ्कक र हेडक्वार्टर कहाँ छ? जाकर्तामा छ। जाकर्ता भन्ने बित्तिकै कहाँ हो? इन्डोनेसिया है। स्थापना भएको देश चाहिँ ब्याङ्कक अर्थात् थाइल्यान्ड है। ब्याङ्कक भने मैले थाइल्यान्ड, देश चाहिँ थाइल्यान्ड, ठाउँ चाहिँ ब्याङ्कक। त्यस्तै गरी यसको अवधारणाकर्ता चाहिँ को हुन् त भन्दा दातुक तुङ अब्दुल रहमान, दातुक तुङ अब्दुल रहमान। आसियानबाट फेरि हामी आसियानबाट फेरि हामी, मैले फेरि मार्कर चेन्ज गरेँ, आसियानबाट फेरि हामी एकछिन है, फेरि हामी आसियानबाट फेरि 80मा गयौँ। 80 वर्षको उमेरमा दाँत के हुन्छ? दाँत टुङ्ग आवाज आउने हुन्छ। नक्कली दाँत हालेको हुन्छ नि, नक्कली दाँत हालेपछि के हुन्छ? टुङ्ग आवाज आउने हुन्छ। त्यही भएर अवधारणाकर्ता को भन्दा दातुक, दाँत टुङ टुङ, दाँत टुङ अब्दुल रहमान, दाँत टुङ टुङ आवाज आउने 80 वर्षको उमेरमा पुग्यो। त्यसो भएर अवधारणा गर्ने मान्छे दातुक टुङ अब्दुल रहमान। र यी कहाँका हुन्? मलेसियाका हुन्। यी कहाँका हुन्? मलेसियाको पहिलो प्रधानमन्त्री, मलेसियाको पहिलो प्रधानमन्त्री दातुक टुङ अब्दुल रहमान। दाँत के को हालेको छ? सुनको, फलामको हालेको छ। त्यही भएर डुप्लिकेट दाँत हालेपछि के आयो? आज टुङ टुङ आवाज आयो, दातुक टुङ अब्दुल रहमान। किन दाँत त्यस्तो हालेको भन्दा 80 वर्ष पुगिसक्यो नि त, पुरानो दाँतले काम गर्न छोड्यो। दातुक टुङ अब्दुल रहमान अवधारणाकर्ता। अहिलेसम्म आसियानमा तीनटा देशहरू आए। एउटा देश कुन? ब्याङ्कक राजधानी भएको थाइल्यान्ड, एउटा देश थाइल्यान्ड जहाँ आसियान स्थापनाको बैठक बस्यो, आसियान स्थापना भयो। अर्को देश कुन भन्दा जाकर्ता अर्थात् इन्डोनेसिया। इन्डोनेसियामा यसको हेडक्वार्टर छ जाकर्तामा, दोस्रो देश। तेस्रो देश कुन? अवधारणाकर्ता दातुक टुङ अब्दुल रहमान कुन देशको? मलेसियाको। त्यसो भए यो तीनटा देशहरूले त ठुलो कन्ट्रिब्युट गरे नि, यिनीहरूलाई स्पेसल नाम दिनुपर्छ, त्रिमूर्ति भनिदिउँ है त। यिनीहरूलाई हामीले आसियानको पहिला यो देखाउँछु है, आसियानको त्रिमूर्ति भन्यौँ, आसियानको त्रिमूर्ति भनेर भन्यौँ। यिनीहरूको कन्ट्रिब्युसन छ र सम्झिने कसरी? मथाई भनेर सम्झिने, मथाई, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया। किन त्रिमूर्ति भनेको? मलेसियाको पहिलो प्रधानमन्त्रीले नै यो स्थापना गर्ने, मलेसियाको पहिलो प्रधानमन्त्रीले नै, पहिलो प्रधानमन्त्री दातुक टुङ अब्दुल रहमानले अवधारणा ल्याए। किन थाइल्यान्ड? थाइल्यान्ड कसरी आयो भन्दा थाइल्यान्डमा बैठक बसेको थियो है। त्यस्तै गरी इन्डोनेसियामा यसको हेडक्वार्टर छ, त्यही भएर यसलाई हामीले के भन्यौँ? मथाईलाई के भन्यौँ? आसियानको त्रिमूर्ति भन्यौँ। अगाडिको स्लाइडमा फेरि देखाउँछु हजुरहरूलाई। अगाडिको स्लाइडमा हामीले आसियान स्थापना भएको, यो हेर्नुहोस् है, आसियान स्थापना भएको संस्थापक देशहरू यहाँ हेर्नुहोस्, पाँचवटा संस्थापक देशहरू छन्, पाँचवटा संस्थापक देशहरू छन्, पाँचवटा संस्थापक देश 1967 8-8 मा थाइल्यान्डमा 5वटा संस्थापक देशहरूका विदेश मन्त्रीबाट हस्ताक्षर भएको थियो। 5वटा संस्थापक देशका विदेश मन्त्री, 5वटा संस्थापक देश कुन कुन हुन्? अब यहाँ अब आउँछ, हेर्नुहोस् है। हामीले त्रिमूर्ति भन्यो मथाई, त्रिमूर्ति भन्यो मथाई। अब मथाईलाई त्रिमूर्ति भनेर यत्रो ठुलो ठाउँ दिइसक्यौँ। जुन देशले अवधारणा ल्याउँछ, जुन देशमा हेडक्वार्टर हुन्छ, अनि जुन देशमा चाहिँ बैठक बस्छ, के यी संस्थापक होइनन् र? डेफिनेटली हुन्। त्यही भएर त स्थापना भयो त। त्यही भएर यिनीहरू संस्थापक हुन्। अब दुईटा देश थप्नु पर्यो, दुईटा देश। म थाइल्यान्ड फिसिङ गर्न गएँ, मथाई फिसी। म थाइल्यान्ड फिसिङ गर्न गएँ, मथाई फिसी, मथाई फिसी। हेर्नुहोस् है, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, यसलाई बिर्सेर हुन्छ? यिनीहरूको कत्रो कन्ट्रिब्युसन छ त, होइन? त्यसरी फिसी, फिलिपिन्स र सिङ्गापुर। म यो म हो, मलाई आफूलाई सम्झिनु पर्यो। म थाइल्यान्डमा गएँ फिसिङ गर्न, थाइल्यान्डमा गएर फिसिङ। अब थाइल्यान्डमा गएर फिसिङ गर्छन् कि के के गर्छन् त आफ्नो ठाउँमा छ, होइन? थाइल्यान्ड, म थाइल्यान्डमा फिसिङ गर्न गएँ भनेर सम्झिने। मथाई फिसी, मथाई फिसी, 5वटा फाउन्डिङ मेम्बर्स, फाउन्डिङ फादर, आसियनको संस्थापक देश मथाई फिसी, फिलिपिन्स र सिङ्गापुर, फिलिपिन्स र सिङ्गापुर मथाईमा। अब म थाइल्यान्ड फिसिङ गर्न गएँ भन्छ एउटाले, अरूले त्यसलाई र्याखऱ्याक्ती पारे, कोसँग गइस्, कोसँग गइस् भन्, कोसँग गइस् भन् भनेर र्याखऱ्याक्ती पारे। र उसले के भन्छ भन्दा यहाँ हेर्नुहोस् है, अब यहाँ म अलिकति तपाईँलाई थोरै एउटा सानो कन्सेप्ट भन्छु, त्यस पछाडि यहाँ लान्छु। जहिले पनि हामीले सम्झिनुपर्ने दुईटा देश आसियनबाट कला, कला है, कला, कम्बोडिया र लाओस। कम्बोडिया र लाओस किन सम्झिने भन्दा नेपाल प्याकेज डिल अन्तर्गत युनाइटेड नेसन्सको संस्थापक सदस्य हुँदा, नेपाल प्याकेज डिल अन्तर्गत युनाइटेड नेसन्सको संस्था हुँदा, युएनओ को संस्था सदस्य बन्दा, युएनओ को सदस्य बन्दा आसियनबाट कला भएका थिए। आसियनबाट कला कम्बोडिया र लाओस, आसियनबाट कम्बोडिया, आसियनबाट कम्बोडिया र लाओस, कम्बोडिया र लाओस, कम्बोडिया र लाओस सदस्य भएका थिए, सँगै सदस्य भएका थिए। त्यही भएर आसियनबाट कुन दुईटा देश, आसियनबाट कुन दुईटा देश चाहिँ नेपालसँगै युनाइटेड नेसन्स अर्गनाइजेसन युएनओ को सदस्य भए त भनेर एक्जाममा सोधिसकेको छ। कम्बोडिया र लाओस अथवा लाओस र कम्बोडिया, यो सँगसँगै आउँछ है, लाओस र कम्बोडिया सँगसँगै आउँछ। यसरी सम्झ्यौँ। अब हेर्नुहोस्, अहिलेको आइडियामा फेरि हामी जान्छौँ। अघि हामीले के भनेका थियौँ भन्दा पाँचवटा देश संस्थापकको हो मथाई फिसी, मथाई फिसी। अब कोही मान्छे भन्दैछ म थाइल्यान्ड फिसिङ गर्न गएको थिएँ, मथाई फिसी, अनि कोसँग गएको थिइस् भन् भनेर र्याखऱ्याक्ती पारेर सोध्यो। अघि त चित्रमा एउटै छ। अनि उसले के भन्छ, नाइ नाम त भन्दिन, बरु मान्छे मार लासै बना, लाओस र लास है। म नाम त भन्दै भन्दिन, नाइ नाइ नाम भन्दिन, नाम भन्दिन, नाम भन्दिन, म थाइल्यान्डमा फिसिङ गर्न गएँ भन्छस्, कोसँग गइस् भन्दा नाइ नाम त भन्दै भन्दिन, म्यानमार, बरु मलाई मार, मान्छेलाई मार, बरु लासै बना, म भन्दिन, नाम त भन्दै भन्दिन, नाइ नाम त भन्दै भन्दिन, म्यानमार, बरु म्यानमार, म्यानमार र लाओस कस्तो ठ्याक्क मिलेको छ। मान्छे मारेपछि लास बन्छ, मान्छे मारेपछि लास बन्छ, लाओसको लास, ओलाई हटाइदिउँ न एकछिन, सजिलो बनाउने त हो नि हामीले, लाओसको लास, नाम त भन्दै भन्दिन, नाइ नाम त भन्दै भन्दिन, बरु मान्छे मार लास बना भन्छ। अब लाओस आएपछि कम्बोडिया आइहाल्छ, कम्बोडिया आएपछि लाओस आउँछ। हामीले अघि सूत्र बनाएको थियौँ नि, कला, कम्बोडिया र लाओस सँगसँगै आउँछ भनेर। यसरी लाओस हेर्नुहोस् है, ब्रुनाई छैटौँ देश, सातौँ देश भियतनाम, आठौँ र नौ म्यानमार र लाओस, र दशौँ अन्तिम देश कम्बोडिया। अब यसमा पनि जम्मा चारवटा मिति सम्झिनुपर्छ, पाँचवटा देशको लागि चारवटा मिति भनेको यो पनि गाह्रो छैन। यहाँ 84, 95, 97 र 99, यो 84 भयो, अघिको चाहिँ 6-7 थियो, 6-7 थियो, यहाँ 8-4 आयो, अनि यहाँ 95 र 2ले 97, 97 र 2ले 99, अनि यहाँबाट जे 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 आउँछ, जनवरी, जुलाई, जुलाई र यहाँ अप्रिल आउँछ है, अप्रिल, अप्रिल 30। यसलाई चाहिँ अलिकति थोरै आइडिया लगाएर यसो एक दुईपटक रिकल गरेर सम्झिनुहोस्। अब सबै कुरामा सूत्र बनाएर साध्य हुँदैन। 10वटा देश, यसरी 10वटा देशहरू, अब तपाईँले 10वटा देशहरू विभिन्न ट्रिक लाएर सम्झिन सक्नुहुन्छ, कति टिचरले सिकाउँछन्, तर त्यो के को आधारमा हो? स्थापनाको आधारमा पनि फेरि घोक्नुपर्छ होइन, क्षेत्रफलको आधारमा पनि फेरि घोक्नुपर्छ, जनसङ्ख्याको आधारमा पनि फेरि घोक्नुपर्छ। त्यस कारणले प्याटर्न बनाउनुहोस्। मथाई फिसी चाहिँ के हो? संस्थापक। त्यस पछाडि छैटौँमा को आउँछ? कोसँग गएको थिइस् थाइल्यान्ड फिसिङ गर्न भन् भन्दा नाइ भन्छ होइन, ब्रुनाई। नाम त भन्दै भन्दिनँ, नामबाट भियतनाम, भियतनाम। त्यसरी मान्छे मार म्यानमार, लासै बना लाओस, है, म्यानमार र लाओस। लाओस आएपछि कम्बोडिया आफै आउँछ, कम्बोडिया अन्तिम देश हो, कम्बोडिया अन्तिम देश हो, अन्तिम देश। त्यस्तै गरी आसियनको मोटो भनेको मैले आसियान होइन आसी वान सम्झिन्छु, म सजिलोको लागि आसी वान सम्झिन्छु। One vision, one identity, one community, one vision, one identity, one community मैले अगाडि भनिसकेको छ। यति मात्रै भने सर्ट फर्ममा यसलाई नेपालीकरण गर्दा के हुन्छ भन्दा एक दर्शन, एक परिचय, एक समुदाय, एक दर्शन, एक परिचय, एक समुदाय हुन्छ। त्यसलाई यसरी उल्लेख गर्न सकिन्छ। यो पनि अब धेरै चर्चा गर्नु पर्दैन, नेपाली र इङ्ग्लिस दुवैमा आउँछ एक्जाममा आयो भने। त्यस्तै गरी आसियनका तीन प्रमुख अङ्ग, सरकार तथा राज्य प्रमुखको बैठक, त्यस्तै गरी विदेश मन्त्रीहरूको बैठक र सचिवालय। सचिवालय भन्ने हो यो विदेश मन्त्रीहरूले सिग्नेचर गरेर आसियन स्थापना भएको, विदेश मन्त्रीहरूले सिग्नेचर गरेका थिए। कहाँ सिग्नेचर गरेका थिए? ब्याङ्ककमा सिग्नेचर गरेका थिए। सरकार प्रमुखको बैठक, विदेश मन्त्रीको बैठक र सचिवालय। त्यस्तै गरी आसियनको ठुलो र सानो देश, हामीले ठुलो र सानो देश हेर्ने हो भने क्षेत्रफल र जनसङ्ख्या दुवैमा ठुलो इन्डोनेसिया, क्षेत्रफल र जनसङ्ख्या दुवैमा ठुलो देश भनेको इन्डोनेसिया। इन्डोनेसिया भन्ने यो हेर्नुहोस् त, यो सबै इन्डोनेसिया हो, यो सबै इन्डोनेसिया हो, यो सबै इन्डोनेसिया, पुरै टापु मिलेर, धेरैवटा टापु मिलेर बनेको छ। क्षेत्रफल र जनसङ्ख्यामा ठुलो देश इन्डोनेसिया। त्यत्तिकै चाहिँ यहाँ ल्याएर हेडक्वार्टर राखेको हो त होइन, जाकर्ता इन्डोनेसियाको हेडक्वार्टर त्यत्तिकै राखेको हो त होइन नि, सबैभन्दा ठुलो देश रहेछ नि त होइन, जनसङ्ख्यामा पनि ठुलो, त्यस्तै गरी क्षेत्रफलमा पनि ठुलो देश इन्डोनेसिया। त्यस्तै गरी आसियनमा ठुलो र सानो देश हेर्ने हो भने क्षेत्रफलमा सानो सिङ्गापुर, जनसङ्ख्यामा सानो ब्रुनाई है। क्षेत्रफलमा सानो सिङ्गापुर, क्षेत्रफलमा सानो सिङ्गापुर, क्षेत्रफलमा सानो सिङ्गापुर र ब्रुनाई भन्ने देश छ। यो ब्रुनाई भन्ने देश चाहिँ जनसङ्ख्यामा सानो। किन जनसङ्ख्यामा ब्रुनाई सानो भन्दा जनसङ्ख्या जन्माउन भनौँ नाइ भन्छन्, जनसङ्ख्या बढाउन बढाउ भनौँ भने नाइ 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 जनसङ्ख्या नबढाउने भन्छ, त्यही भएर जनसङ्ख्यामा सानो भयो। अब सिङ्गापुर त तपाईँलाई थाहा छँदैछ, क्षेत्रफलमा सानो, प्रति व्यक्ति आयमा ठुलो होइन, मलेसियाबाट छुट्टिएको देश हो र यति सानो थियो, पछि समुद्र पुरेर अलिकति ठुलो बनायो। त्यस कारणले गर्दा सिङ्गापुर सानो छ क्षेत्रफलमा, जनसङ्ख्यामा सानो ब्रुनाई, जनसङ्ख्या र क्षेत्रफल दुवैमा ठुलो इन्डोनेसिया। त्यस्तै गरी प्रति व्यक्ति आयमा ठुलो सिङ्गापुर, सानो म्यानमार। अब मान्छे मारेको मारै, मेन मारेको मारै गर्ने ठाउँमा प्रति व्यक्ति आय कसरी ठुलो हुन्छ त होइन? त्यस कारणले मान्छे मरिरहेका छन्, दुःख पाइरहेका छन्, पैसै छैन, त्यो देशमा चाहिँ के छ भन्दा पर क्यापिटल इन्कम थोरै छ, पर क्यापिटल इन्कम बढी भएको चाहिँ सिङ्गापुर। त्यस्तै गरी अघि हामीले भनिसक्यौँ पर्यवेक्षक 80 रुपियाँको एक पुवा टिमुर, 80 रुपियाँको एक पुवा टिमुर सम्झिने, 80बाट आसियान याद हुन्छ, 80बाट आसियान याद हुन्छ। 80 रुपियाँको एक पुवा। यहाँनिर छ इस्ट टिमोर, इस्ट टिमोर अथवा इस्ट टिमोर, यसलाई टिमुर लिस्टे पनि भन्छ, टिमुर लिस्टे पनि भन्छ। र पपुवा न्युगिनी यहाँनिर छ। यो दुईटा पर्यवेक्षक देश, अब्जर्भर देशहरू हुन्। अब्जर्भर दुई प्रकारको हुन्छ, एउटा अब्जर्भर भएर पछि त्यो राष्ट्रको मेम्बर बन्छ, अर्को अब्जर्भरै रहिरहन्छ, अब्जर्भरै रहिरहन्छ। हामीसँग सार्कमा पनि एउटा EU संस्था र बाँकी 8वटा देश गरेर 9वटा अब्जर्भर रहेका छन्। सार्कको बाँकी पार्ट र अन्य सङ्घ संस्थाहरू पनि हामी बिस्तारै हेर्दै जान्छौँ साथीहरू। त्यस्तै गरी ASEAN plus 3, ASEAN plus 3 भनेर, आसियन प्लस 3 भनेर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् एउटै लाइनमा पर्ने देश छ। यहाँनिर चाइना छ, यहाँनिर कोरिया छ, यहाँनिर जापान छ, एउटै लाइनमा सर र पर्ने देश। यसलाई भिजुअलाइज गर्ने चिजाको भन्ने सूत्र बनाउन सक्छौँ, सिकेजे भन्ने सूत्र बनाउन सक्छौँ। तर त्योभन्दा पनि तपाईँहरूले के गर्ने भन्दा पिक्चरमा एउटै लाइनमा पर्दा रहेछन् देश भनेर याद गर्ने। एक्जाममा एलओसी कहाँ पर्छ भनेर सोध्छ, एलओसी भन्ने बित्तिकै हामीले कोरिया र जापानको बिचमा पर्छ भन्न सक्छौँ होइन। त्यस्तै गरी अन्य कुराहरू पनि आउन सक्छ। त्यस कारणले गर्दा हामीले चित्रलाई भिजुअलाइज गर्न सक्यौँ, चित्रलाई भिजुअलाइज गर्न सक्यौँ भने यसले हामीलाई सजिलो बनाउँछ। एउटै लाइनमा पर्दो रहेछ, चाइनाबाट अलिकति बिचमा एउटा समुद्र छ, त्योभन्दा पारी कोरिया, कोरियाभन्दा अलिकति पारी जापान। त्यही भएर China Japan Korea, China Japan Korea. Japan र कोरिया त यसै पनि याद छ हामीलाई, 2002मा वर्ल्ड कप फुटबल गराएका थिए। वर्ल्ड कप फुटबल चाहिँ एसियामा गराउने, world cup football, FIFA world cup चाहिँ एसियामा गराउने पहिलो देशहरू थिए यी दुईटा होइन, जापान र कोरिया। त्यसरी हामीले चाइना जापान कोरिया एउटै लाइनमा पर्ने तिनवटा देशहरू ASEAN plus 3, ASEAN plus 3 भनेर चिनिन्छ। त्यस्तै गरी आसियन प्लस 6 भन्ने अर्को संस्था छ। आसियन प्लस 6 चाहिँ कस्तो हो भने अघिको आसियन प्लस 3 यो आइहाल्यो, चाइना आउनु पर्यो, कोरिया आउनु पर्यो, जापान आउनु पर्यो, आसियन प्लस 3 र अरू तिनवटा थपिनु पर्यो। हेर्नुहोस् त, यहाँनिर इन्डिया, यहाँनिर इन्डिया, यहाँनिर अस्ट्रेलिया, यहाँनिर न्युजिल्यान्ड। सबैभन्दा दक्षिणमा रहेको देश न्युजिल्यान्ड, न्युजिल्यान्डभन्दा तल कुनै पनि देश छैन। अब यो बिचको भाग चाहिँ हेर्नुहोस् है, मैले मार्कर फेरि चेन्ज गर्नु पर्ला जस्तो लाग्यो, किनभने यहाँ कलर ओके, अब यो बीचको देश चाहिँ के हो त भन्दा यो देश आसियन हो। आसियनले माथिबाट तीनटा देशबाट कभर गरायो। अघि आसियन प्लस 3 हुँदा चाइना, जापान, कोरिया। अब यताबाट तीनटा देशले आफूलाई बीचमा राखेर कभर गर्दैछ, प्रोटेक्सन गर्दैछ। यो आसियन हो। यतापट्टि इन्डिया, यतापट्टि इन्डिया, यतापट्टि अस्ट्रेलिया र तलबाट न्युजिल्यान्डले वरिपरिबाट घेराएर आफू सुरक्षित रह्यो। आसियन प्लस 6मा अरू तीनटा देश थपियो। के के थपियो? इन्डिया, अस्ट्रेलिया र न्युजिल्यान्ड। सबैभन्दा दक्षिणमा रहेको देश न्युजिल्यान्ड। यसलाई चिजाको अन्युभा भन्न सक्छौँ। अन्युभा, चीन, Japan, Korea, Australia, New Zealand, Bharat है, आसियन प्लस 6मा है। अब हेर्नुहोस् है, अब जोफान भन्ने छ, ZOPFAN। अब ZO भनेको जोन भइहाल्यो, यसमा धेरै कुरा छैन है। यो ए भनेको एन्ड भयो। तीनटा कुरामा हाम्रो मेजर मिनिङ छ है। यो जोफानमा तीनटा कुरामा हाम्रो मेजर मिनिङ छ। पीमा पिस, एफमा फ्रिडम, एनमा न्युट्रालिटी। यो भनेको त जोन हो है, यो भनेको त एन्ड हो। र आसियनले आफूलाई जोफान घोषणा गर्यो है, zone of peace, freedom and neutrality 1971मा। यो एक्जाममा सोधिसकेको छ, सोध्न सक्छ। जोन अफ तीनटा कुरा है, zone of peace, freedom and neutrality, peace, freedom and neutrality. यसलाई शान्त, स्वतन्त्र र तटस्थ क्षेत्र भनौँ। हामी शान्त छौँ, हामी स्वतन्त्र छौँ, हामी कतैतिर पनि लाग्दैनौँ, हामीलाई छोडिदेऊ, हामीलाई मुक्ति देऊ, हामी हाम्रो देशलाई हस्तक्षेप नगर यस्ता कुरामा भनेर 1971मा जोफान घोषणा गर्यो, जसले चाहिँ के गर्छ भन्दा उनीहरूको देशलाई विभिन्न हस्तक्षेपहरूबाट स्वतन्त्र राख्छ। त्यही भएर जोफान कसले घोषणा गर्यो भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो चाहिँ आसियनले 1971मा आफूलाई स्वतन्त्र राख्नको लागि। त्यस्तै गरी उहाँ हुनुहुन्छ किम हुरन, काओ किम हुरन, कम्बोडियाको, जुन 1999 अप्रिल 30मा, 1999 अप्रिल 30मा, 1999 अप्रिल 30मा यो के भएको आसियनको मेम्बर भएको थियो। र यो देशको काओ किम हुरेन, कहाँ हो किम, हुर्र उड्यौ, उड्यौ यानमा, हुरेन हुर्र रन गर्यौ, हुर्र रन गर्यौ, कहाँ हो, कहाँ हो, कहाँ हो किम, कहाँ हो किम, हुर्र रन गर्यौ, हुर्र रन गर्यौ भने कहाँ रन गर्यौ भन्दा यानमा होइन, प्लेनमा चढ्नको लागि रन गर्यौ यानबाट आसियन। अनि काओ किम हुरेन कम्बोडियाका यिनी 15औं महासचिव हुन्, 15औं महासचिव हुन्। र पहिलो महासचिव चाहिँ हार्ट नो दर्शनो, 80 वर्ष पुगेपछि आँखा पनि देखिँदैन, हार्ट नो दर्शनो, आँखा नदेखेको हेर्नु त, दर्शन नो दर्शन भएको। र काओ किम हुरेनले चाहिँ जिम्मेवारी सम्हालेको 2023 जनवरी 1बाट, 2023 जनवरी 1बाट र 5 वर्षको कार्यकाल हुन्छ। त्यस्तै गरी आसियनको साझेदारहरू तीन प्रकारको हुन्छ। आसियनको साझेदार तीन प्रकारको हुन्छ। एउटा वार्ता साझेदार जसलाई डायलग पार्टनर भन्छ, अर्को सेक्टोरल डायलग पार्टनर क्षेत्रगत वार्ता साझेदार भन्ने हुन्छ। यो वार्ता साझेदारभित्र पनि डेडिकेटेड भन्ने अर्को फेरि छ, डेडिकेटेड डायलग पार्टनर भन्ने पनि छ। त्यस्तै गरी विकास साझेदार भनेर डेभलपमेन्ट पार्टनर छ। अब यो चाहिँ विभिन्न नाममा उनीहरूलाई सहयोग गर्नको लागि सजिलो होस् भनेर यसो आफ्नो पेर्मिसिस, आफ्नो दायरा बढाएको मात्रै हो, त्यस्तो धेरै ठुलो इम्पोर्टेन्ट होइन। अब यसबाट कहिलेकाहीँ कहिलेकाहीँ क्वेसन सोधिन चाहिँ सक्छ, पहिला पहिला आकल झुकल सोधिराखेको हो। हुन त योभन्दा अगाडिकै कुरा इम्पोर्टेन्ट छन्, तर पनि आसियनको वार्ता साझेदार डायलग पार्टनर 11वटा रहेका छन्, 11वटा रहेका छन्, आसियनको 11वटा रहेका छन्। त्यसमध्ये आसियन प्लस 6 को अघि थियो नि चिजाको अ न्युभा, त्यो त्यहीँबाट भइहाल्यो। त्यहाँबाट 6वटा सेम टु सेम लिने, ASEAN plus 6 same to same 6वटा, 5वटा यहाँ थप्ने, युके, युएसए, क्यानाडा, EU र रसिया, युयु सियु रसिया है। के हो त वार्ता साझेदार? वार्ता साझेदार 11वटा हो। सम्झिने कसरी भन्दा आसियन प्लस 6 हामीलाई याद भइसकिहाल्यो। यो फर्मुला भन्दा पनि मलाई त म्यापै याद छ भनेर सम्झिनु पर्यो। चाइना, चाइनाबाट अलिपट्टितिर जापान, अलिपट्टितिर कोरिया। अब चाइनाको तलपट्टि इन्डिया छ, हामीलाई थाहा छँदैछ, हामी बिचमा छौँ। इन्डियाबाट ठ्याक्कै तलपट्टि आउँदा अस्ट्रेलिया, अस्ट्रेलियाको छेउमा न्युजिल्यान्ड। यो 6वटा देश भइहाल्यो। यो आसियन प्लस 6 पनि हो, डायलग पार्टनर पनि हो। र यसले अरू 5वटा देश थप्यो, 5वटा देश थप्यो। 5वटा देशमा के पर्यो भन्दा UK, USA, Canada, EU, Russia, UU, CU, Russia, UU, युबाट UK, युबाट USA, UU, CU, सीबाट क्यानाडा, फेरि युबाट EU, EU, CU, Russia है। यो 5वटा थपियो। 5वटा थपिएपछि 11वटा भयो टोटल डायलग पार्टनर।
त्यस्तै गरी आसियनको अर्को सेक्टोरल डायलग पार्टनर भनेर 8वटा रहेको छ। सेक्टोरल डायलग पार्टनर भनेर 8वटा रहेको छ। Brazil, Norway, Pakistan, Morocco, South Africa, Switzerland, Turkey र युएई भनेर रहेको छ, युएई भनेर रहेको छ। अब यसलाई पनि अलिकति सूत्र बनाउन सक्छौँ। यहाँनिर भनेछ ब्रा नभएर स्तन देखियो, त्यही भएर म रोएको थिएँ साउथ अफ्रिकामा, साउथ अफ्रिकामा म रोएको थिएँ। स्विजरल्यान्ड, टर्की र युएईमा के समाचार छापिएछ अथवा त्यहाँसम्म समाचार पुगेछ भनेर सम्झिन सक्छौँ। यो चाहिँ सेक्टोरल क्षेत्रगत विभिन्न क्षेत्रहरूको डायरेक्ट पार्टनर हो। त्यस्तै गरी आसियनको विकास साझेदार, आसियनको विकास साझेदार भनेर 6वटा रहेको छ। Chile, France, Germany, Italy, Netherland र पेरु। अब चिप्रा भनेपछि चिफ्रा भन्यौँ, चिफ्रा र जम यिनको निधारमा छ। चीबाट चिली, फ्राबाट फ्रान्स, जमबाट जर्मनी, यिनीबाट इटली, यिनको निधारमा छ नेदरल्यान्ड। त्यसलाई हटाउनको लागि रुपैयाँ पे गर्नुपर्छ। चिफ्रा र जम, चिफ्रा भनेको यो आँखामा कता कता आउने चिप्रा भन्छौँ नि, चिप्रालाई मैले चिफ्रा भने, चिफ्रा र जम भनेको ब्याक्टेरिया यिनको निधारमा छ, यिनको निधारमा छ। यसलाई हटाउन रुपैयाँ पे गर्नुपर्छ, रुपैयाँ पे गर्नुपर्छ। रुपैयाँ पेबाट पेरु है, चीबाट चिली, फ्राबाट फ्रान्स, जर्मनी, ईबाट इटाली, नेदरल्यान्ड भइहाल्यो। यो हाम्रो सूत्र भयो। त्यस्तै गरी आसियनभन्दा पहिला ASEA भन्ने संस्था थियो। यो चाहिँ association of South East Asia थियो। यसमा मथाफी थिए, मथाई होइन कि मथाफी, मथाई भयो भने चाहिँ फेरि त्रिमूर्ति भयो को आसियनको। तर आसियन बन्नुभन्दा पहिला ASEA थियो, एन थिएन, एन थिएन। यसलाई association of South East Asia भनेको थियो। Association of South East Asia, Asian nation भनेर स्थापना भएको चाहिँ 1967 88 मा हो। यो चाहिँ 1961 मा स्थापना भएको, जसको चाहिँ मथाफी, मथाफी भनेको मलेसिया, थाइल्यान्ड र फिलिपिन्स थिए। मथाईको ठाउँमा फी, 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 मथा फी, फी। त्यस्तै गरी आसियनको बडापत्र 2007 सालमा भएको सिङ्गापुरको 13औं सम्मेलनबाट बडापत्र निर्माण भयो र हस्ताक्षर 2007 को नोभेम्बर 20 मा र लागू 2008 मा भयो। यसबाट कहिलेकाहीँ एक्जाममा जोडा मिलाउको प्याटर्नमा विभिन्न संस्थाहरू र तिनीहरूको बडापत्रको धारा सोध्न सक्छ। यसमा 55वटा धारा, 15वटा उद्देश्य र 2वटा सिद्धान्तहरू रहेका छन् र यो 2008 डिसेम्बर 5 देखि लागू भयो। यसलाई याद गर्नुहोस् है, 55 धारा, आसियनमा 55 धारा, 55 धारा याद गर्ने। त्यस्तै गरी प्रथम शिखर सम्मेलन 1976 फेब्रुअरीको 23 देखि 25 सम्म भएको थियो प्रथम शिखर सम्मेलन। यसको प्रथम शिखर सम्मेलन 1976 फेब्रुअरी 23 देखि 25 सम्म, यहीँ पनि लेखेको छ यी प्रथम शिखर सम्मेलनको फोटो, त्यति प्रश्न छैन होला तर फोटो यो हो। त्यस्तै गरी आसियनमा एकमात्र भूपरिवेष्टित देश लाओस हो। अघि हामीले पिक्चरलाई ध्यान दिएर हेरेको भए थाहा हुन्थ्यो, लाओस बाहेक अरू सबै देशले समुद्रलाई छोएको छ। त्यस्तै लाओसलाई चाहिँ हजारौं हात्तीको देश भनिन्छ भने सेतो हात्तीको देश भनेर चाहिँ थाइल्यान्डलाई भनिन्छ है। हजारौं हात्तीको देश लाओस हो भने हजारौं हात्तीको देश लाओस, एकमात्र भूपरिवेष्टित देश लाओस, नेपालसँगै युएनओ को मेम्बर बनेको देश लाओस, लाओस र सेतो हात्तीको देश भनेर केलाई चिनिन्छ? थाइल्यान्डलाई चिनिन्छ, थाइल्यान्डलाई। त्यस्तै गरी पहिलो दैत्य सम्बन्ध कायम भएको मलेसिया, अन्तिम दैत्य सम्बन्ध कायम भएको देश ब्रुनाई। हामीसँग पहिलो मलेसियासँग दैत्य सम्बन्ध कायम भयो र अन्तिम ब्रुनाई, त्यस्तै सेतो हात्तीको भइसकेको छ। त्यस्तै गरी मलेसिया भन्ने एउटा यस्तो देश हो, यो देशमा चाहिँ हरेक 5-5 वर्षमा राजा छानिन्छ निर्वाचनबाट। आसियनको पर्यवेक्षक भइसक्यो। आसियनमा नेपालसँगै यो पनि भइसक्यो, हामीले चर्चा गरिसक्यौँ, कम्बोडिया र लाओस। 5-5 वर्षमा राजा छानिने देश, निर्वाचनबाट छानिने देश कुन हो भनेर सोध्यो भने मलेसिया हो। र अहिलेका 17औं राजा राजा सुल्तान इब्राहिम स्कन्दर छन् 2024 जनवरीबाट। सुल्तान इब्राहिम स्कन्दर, सुल्तान इब्राहिम स्कन्दर मलेसियाका 17औं राजा हुन्। 5-5 वर्षको लागि राजा निर्वाचनबाट छानिन्छ। त्यस्तै युएनओको सुगर चिनी सम्बन्धी सजिलो होस् भनेर यिनीहरूले 1993 डिसेम्बर 28मा सुगर युनियन खोलेका छन्, चिनीको व्यापार परिवहनलाई सजिलो होस् भन्नका लागि 1993मा। त्यस्तै गरी आसियनको सन् 2024 को अक्टोबरमा 44औं र 45औं सम्मेलन हुँदैछ, 44 र 45औं सम्मेलन हुँदैछ। र यो हामीले अघि चर्चा गरिसक्यौँ साथीहरू, र यो पनि भइसक्यो। अब यहाँनिर पनि भइसकेको छ, मैले हजुरलाई देखाउनु पर्ने यो पनि हामीले चर्चा गरिसकिहाल्यौँ। सर्वोच्च अङ्ग, भूपरिवेष्टित, आसियनको प्रमुख यो पनि भइसक्यो, विदेश मन्त्रीहरूको यो पनि हामीले चर्चा गरिसकिहाल्यौँ। आसियन मध्ये सबैभन्दा पहिला युएनओको मेम्बर बन्ने फिलिपिन्स र सबैभन्दा पछि सदस्यता लिने ब्रुनाई।
है, ब्रुनाई। र आसियानमा सबैभन्दा पछि द्वैत सम्बन्ध कायम गर्ने पनि ब्रुनाई। सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने मलेसिया, सबैभन्दा पहिला युएनओको मेम्बर लिने फिलिपिन्स, र नेपालसँग पनि सबैभन्दा ढिलो द्वैत सम्बन्ध कायम गर्ने र युएनओको पनि ढिलो सदस्य लिने ब्रुनाई, जनसङ्ख्यामा सानो पनि ब्रुनाई। र ब्रुनाई भन्ने बित्तिकै छैटौं देश आसियानको। ल यो भइसकेको छ। Thank you very much साथीहरू, एकदमै धेरै खुसी लागेको छ। हजुरले राम्रो सपोर्ट गर्दै हुनुहुन्छ, हजुरले सपोर्ट राख्दै गर्नुहोस् र म पनि हजुरलाई सपोर्ट गर्दै गर्छु। टेलिग्राममा पनि जोडिनुहोस्। त्यस्तै गरी हाम्रो यो लोकसेवा स्मार्ट स्टडीको नाममा फेसबुकमा पनि पेज छ, इन्स्टाग्राममा पनि पेज छ, सबैतिर जोडिनुहोस्। हजुरहरूको समय शुभ रहोस् र यसपालि नाम निकाल्नुहोस्। धेरैतिर विज्ञापन खुलेको छ, यो सबैलाई समेट्ने गरी, सबै वर्गका साथीहरूलाई समेट्ने गरी बनाइएको चाहिँ भिडियो हो। हजुरहरूको साथ सपोर्ट रहोस्। धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई।